दासत्वको बन्धनबाट छुटकारा दिने परमेश्वरले के इजरायलीहरूको त्यो सानो सानो day to day daily लाइफको त्यो जरुरतहरूलाई, निड्सहरूलाई पुरा गर्न सक्नुहुने थिएन र? हाम्रो इच्छाहरूको लागि नै हामी प्रभुको अगाडि बार बार प्रार्थना गर्दैछौँ, गनगन गर्दैछौँ, गुनासो गर्दैछौँ भने हामीले यो बानी छोडेर चाहिँ हामीले परमेश्वरको ले गरेको काम र परमेश्वरले गर्न सक्ने कामप्रति हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, हामीले फोकस गर्नुपर्ने हुन्छ र हाम्रो जीवनमा सबै कुराहरू चाहिँ थपिनेछ। परमेश्वरले हाम्रो अगाडि राखेका सर्वोत्तम कुराहरूलाई जब हामी हेलचेक्राइ गर्छौँ नि, हामीबाट त्यो आशिषहरू हटेर जान्छ र एकचोटि त्यो आशिषहरू हटेर गयो भने या परमेश्वरले हामीबाट लानुभयो भने त्यो कसरी हामीले फेरि पाउने? प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। हाम्रो आजको वचनमा जानुभन्दा पहिला म हाम्रो लिलियो बहिनीलाई आजको वचनको लागि प्रार्थना गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
चाहनुहोस्, हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर दिन, यो सुन्दर समय अनि तपाईँको सङ्गति प्रभु फेरि हाम्रो निम्ति दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। टाढा नजिकदेखि प्रभु तपाईँले हामीलाई एउटै मन एउटै हृदय गरिकन यस भवनमा फेरि तपाईँको आराधना गर्नको निम्ति भेला गर्नुभयो। हामी एउटै मन भएर प्रभु तपाईँको आराधना हामीले गऱ्यौँ, गीत भजनहरू गायौँ प्रभु। यी सबै कुराहरूद्वारा तपाईँ प्रसन्न हुनुभएको छ भने हामी विश्वास गर्दछौँ। र यस समय प्रभु हामी तपाईँको जीवित वचन हेर्न अनि पढ्न जाँदैछौँ, सुन्न जाँदैछौँ। प्रभु तपाईँले यो भागमा हामीलाई सहायता गर्नुभएको होस्, तपाईँको उपस्थिति हाम्रो बिचमा राख्नुभएको होस्। तपाईँको छोरीले जुन जीवित वचन आज ल्याउनु भएको छ हाम्रो बिचमा अनि प्रकाश गर्नको निम्ति, बोल्नको निम्ति प्रभु तपाईँले पवित्र आत्माद्वारा तपाईँको छोरीलाई सहायता गर्नुभएको होस्। उहाँको बल शक्तिले होइन प्रभु, तर तपाईँको अगुवाईमा प्रभु अनि त्यो जीवित वचन प्रकाश गर्नको निम्ति, गहिरा र गुप्तका कुराहरू बुझाउनको निम्ति अनि तपाईँले तपाईँको छोरीलाई सहायता गर्नुहोस् र हामी सुन्ने प्रत्येकको हृदयलाई पनि तपाईँले खोलिदिनुहोस्, हाम्रा कानहरू तपाईँले खोलिदिनुहोस् प्रभु, र हामी तपाईँको जीवित वचन सुन्न सकौँ, त्यसलाई बुझ्न सकौँ र आफ्नो जीवनमा, आफ्नो व्यवहारमा त्यसलाई उतार्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना तपाईँमा राख्दछौँ। सुरुदेखि अन्तिमसम्म यो वचनको भागमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थिति, तपाईँको अनुग्रह हाम्रो साथमा राख्नुभएको छ भने बिन्ती प्रार्थना गर्दै यो वचनको भागलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा।
धन्यवाद छ बहिनीलाई, धन्यवाद छ मलाई आजको यो समय दिनुभएको लागि। बितेको समयहरूमा म चाहिँ प्रस्थानको पुस्तकलाई पढ्दै थिएँ र प्रस्थानको पुस्तकमा हामी सबैले पढेका नै छौँ र हामीहरूलाई थाहा छ प्रस्थानको पुस्तकले चाहिँ कसरी परमेश्वरले इजरायलीहरूलाई दासत्वको बन्धनबाट छुटकारा दिनुभएको छ र इजरायलीहरूलाई कसरी मिश्रबाट निकालेर ल्याउनु भएको छ भन्ने कुरालाई व्याख्या गर्दछ र साथमा परमेश्वरको शक्तिलाई हामी त्यहाँ हेर्न सक्छौँ। परमेश्वरले कसरी इजरायलीहरूलाई आफ्नो प्रेमले, आफ्नो शक्ति, आफ्नो दया देखाएर उनीहरूलाई चाहिँ त्यहाँदेखि बचाएर प्रतिज्ञाको देशसम्म उहाँले डोर्याएर ल्याउनु भएको छ भन्ने कुराहरू चाहिँ प्रस्थानको पुस्तकमा हामी हेर्न सक्छौँ। अनि आजको वचन मैले हेर्दै गर्दै गर्दा म चाहिँ तपाईँहरूलाई धेरै जसो चाहिँ पद र अध्याय दिनेछु, तपाईँहरूले घर गएर अध्ययन गर्न सक्नुहुन्छ। मैले चाहिँ शीर्षक राखेको छु, हाम्रो सङ्घर्षमा हाम्रो विश्वास कस्तो छ भनेर प्रश्न नै मैले शीर्षक राखेको छु कि हाम्रो सङ्घर्षमा जब हामी दुःखमा, पीडामा हुन्छौँ, हामी अभावमा हुन्छौँ, जब हामी घटी कमीमा हुन्छौँ, तब हाम्रो विश्वास कस्तो हुन्छ, कस्तो छ हाम्रो विश्वास भन्ने चाहिँ शीर्षक छ। अलिकति प्रस्थानमा अलिकति इजरायलीहरूको विषयमा नै म तपाईँहरूलाई भन्न गइरहेको छु, त्यस कारणले इजरायलीहरूको विषयमा नै अलिकति कुरा गरौँ। इजरायलीहरू जब मिश्र देशमा प्रवेश गरेका थिए, उनीहरू 70 जना थिए। योसेफ र उनीहरूको परिवारलाई छोडेर 70 जना मिश्रमा अकाल परिसकेपछि उनीहरू त्यहाँ आएका थिए। अनि अकाल परेर जब याकुब, योसेफका बुवा, अनि उनले आफ्नो पुरै 70 जना परिवारलाई मिश्रमा लिएर आए। योसेफ पहिला नैदेखि त्यो ठाउँमा भएको कारणले र हामीले त्यहाँ उत्पत्तिको अन्तिम अन्तिमतिर पढ्दै गऱ्यो भने योसेफले कसरी आफ्नो जग चाहिँ मिश्रमा बसालेका थिए भन्ने कुराहरूलाई हामी हेर्न सक्छौँ। अनि जब याकुब आफ्नो पुरै 70 जना परिवारलाई लिएर मिश्रमा आए, अनि मिश्रमा आएपछि योसेफको इमान्दारिता, उनको विश्वास, परमेश्वरप्रति भरोसाको कारणले र उनको असल चरित्रको कारणले चाहिँ उनले राम्रो पद चाहिँ मिश्रमा पाएका थिए र उनले आफ्नो परिवारलाई अकालको समयमा त्यहाँ बोलाउन पाए। अनि जब सबै इजरायलीहरू मिश्र देशमा आएको थिए, फारोले चाहिँ एउटा बाचा बाँधेका थिए कि मिश्रीहरूको बिचमा र इजरायलीहरूको बिचमा चाहिँ राम्रो सम्बन्ध हुनेछ, भाइचारा हुनेछ र हामी जबसम्म उनीहरू साथमा थिए, जबसम्म फारो र योसेफ जिउँदो थिए तबसम्म इजरायलीहरू र मिश्रीहरू मिलेर नै बस्दै थिए। उनीहरूको बिचमा झगडाहरू थिएन। अनि पछि पछि हामी हेर्दै गर्छौँ भने फारोको मृत्यु भएको छ, योसेफको मृत्यु भएको छ र लगभग 430 वर्ष हामीले यो हेर्न पनि सक्छौँ। प्रस्थान 12:40 र 41मा लेखेको छ कि इजरायलीहरू मिश्रमा 430 वर्षसम्म बसेका थिए। उनीहरू मिश्रमा आएदेखि जुन दिन मिश्रबाट परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभएको थियो त्यो दिनसम्म 430 दिन ठ्याक्कै भएको थियो भनेर वचनले भन्दछ। अनि यसरी चाहिँ 430औँ दिनमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट छुटकारा दिनुभएको थियो। अनि जसै फारो र योसेफको मृत्यु हुन्छ, नयाँ राजा आउँछन्, नयाँ पुस्ता आउँछ र उनीहरूले चाहिँ इजरायलीहरूसँग जुन सुरुमा बाँधेको करारहरूलाई या बाचालाई बिर्सिन्छन् र इजरायलीहरूको बढ्दै गरेको सङ्ख्या, उनीहरू चाहिँ मिश्रीहरूभन्दा झन् धेरै आशिषित थिए, सङ्ख्यामा बढ्दै जाँदै थिए, उनीहरूको पशुहरू जनावरहरू एकदमै बढ्दै थिए। अनि नयाँ राजाले, नयाँ शासकले चाहिँ यिनीहरू हामीभन्दा बढी हुँदैछन्, अब यिनीहरूले चाहिँ हाम्रो शत्रुहरूसँग मिलेर हामीमाथि आक्रमण गर्न सक्छन् र हामी पो यिनीहरूको थिचोमिचोमा पर्न सक्छौँ भनेर उनीहरूलाई कन्ट्रोल गर्ने प्रयास चाहिँ यहाँ प्रस्थान 1 अध्यायमा हामी हेर्न सक्छौँ। अनि त्यसपछि नयाँ राजाले के गरे, इजरायलीहरूलाई झन् भारी काम लदाए, उनीहरूलाई झन् दासत्व यहाँदेखि उनीहरू होइन, पहिल्यैदेखि उनीहरू मिश्रीहरूको अन्डरमा काम गर्दै नै थिए। यहाँ हेर्न सक्छौँ उनले अझै धेरै भारी काम लगाए, कठोर काम लगाए, उनीहरूलाई हेला गर्न लागे, अब त्यो व्यवहार गर्न लागे। अनि उनीहरूलाई नसक्ने भन्दा पनि बढी कामहरू उनीहरूलाई दिन लागे भनेर हामीले यहाँ हेर्न सक्छौँ। तर जति मिश्रीहरूले उनीहरूलाई सताउँदै थिए, इजरायलीहरू चाहिँ उति धेरै नै सङ्ख्यामा अझै धेरै वृद्धि हुँदै थियो, उनीहरूको बढोत्तरी हुँदै थियो भनेर हामी यहाँ हेर्न सक्छौँ। अनि अगाडि गएर हामी हेर्छौँ कि परमेश्वरले उनीहरूको दुःखलाई देख्नुभयो, उनीहरूको पीडालाई देख्नुभयो र परमेश्वरले चाहिँ मोशालाई चुन्नुभयो इजरायलीहरूलाई त्यो दासत्वको बन्धनबाट निकाल्नको लागि। अनि मोशाको जीवन तपाईँहरूले हेर्नुभएको छ भने मोशा 40 वर्षसम्म त्यही राजघरमा नै एउटा राजकुमार जस्तै जिए। 40 वर्ष उनी आफ्नो ससुरासँग एउटा भेडा गोठालोको रूपमा उनी रहे भने जब उनी 80 वर्षको थिए तब उनको बोलाहट परमेश्वरले उनलाई दिनुभएको छ आफ्नो जातिहरूलाई बचाउनको लागि। अब सबैभन्दा ठुलो कुरा के छ भने म आफ्नो शीर्षकमा या फिर आफ्नो मुख्य सन्देशमा आउँदै गर्दा चाहिँ इजरायलीहरूको छुटकारा हुनको लागि या भइसकेपछि जुन प्रतिज्ञाको देश परमेश्वरले बाचा गर्नुभएको थियो त्यहाँसम्म पुग्नको लागि मात्र 40 दिन लाग्थ्यो हैन, तर उनीहरूलाई चाहिँ 40 वर्ष लागेको छ। हामी हेर्न सक्छौँ कि यदि हामीलाई कहीँ जानु छ, 4 मिनटको बाटो छ र हामी 40 मिनट हरायौँ भने हामीलाई कस्तो लाग्छ होला, होइन? त्यो कुराहरू हामी हेर्न सक्छौँ। तर प्रश्न यो छ कि किन उनीहरूलाई 40 दिनको यात्रालाई किन उनीहरूले 40 वर्ष लगाए त? हामी सबैलाई प्रश्न थाहा नै छ होइन? तर पनि यो वचन जुन मैले आज तयारी गरेको छु यो तर चाहिँ हामी नयाँ प्रकाशन प्रभुले आज हामीलाई दिनुहुन्छ भन्ने म विश्वास गर्दछु। अनि 40 दिनको बाटोमा 40 वर्ष इजरायलीहरूले त्यहाँ लगाउँदाखेरि चाहिँ के हुन्छ भने हामी हेर्न सक्छौँ इजरायलीहरू बाटो हराएका थिएनन्, उनीहरूले बाटो बिराएका थिएनन्, उनीहरू भौतारिएका थिएनन् या फिर उनीहरूको अगाडिको बाटो बन्द भएको थिएन, किनभने परमेश्वरले आफै उनीहरूलाई बाटो देखाउँदै हुनुहुन्थ्यो। कसरी? वचनले भन्दछ परमेश्वर आफै दिउँसोमा बादलको खामो र राति चाहिँ आगोको खामो बनेर इजरायलीहरूलाई चाहिँ अघि अघि दौडाउनुहुन्थ्यो, उनीहरूको अघि अघि उहाँ हिँड्नुहुन्थ्यो भनेर वचनले भन्दछ। अब यो 40 दिनको बाटो कसरी 40 वर्षमा परिणत भयो भने पनि उनीहरूको अनाज्ञाकारिताको कारणले, उनीहरूको गनगन गर्ने बानीको कारणले, अधन्यवादी जीवनको कारणले, उनीहरूले परमेश्वरको सबै सामर्थ्य कामहरू कसरी परमेश्वरले उनीहरूलाई इजरायली मिश्रीहरूबाट बचाएर ल्याउनु भएको थियो र नयाँ प्रतिज्ञा गरेको नयाँ देशमा उनीहरूलाई लैजानको लागि योजनासहित उनीहरूलाई त्यहाँबाट निकालेर ल्याउनु भएको थियो। र जब उनी मिश्रमा पनि थिए, इजरायलीहरू कसरी त्यहाँ विभिन्न 10 विपत्तिहरू ल्याएर कसरी परमेश्वरले आफ्नो सामर्थ्य कामहरू उनीहरूको सामु परिणत देखाउनु भएको थियो र कसरी मिश्रीहरूलाई म परमेश्वर हुँ, इजरायलीहरूलाई पनि म परमेश्वर हुँ भन्ने कुरालाई देखाउनु भएको थियो भन्ने कुरा उनीहरूलाई थाहा थियो। तर पनि यहाँ उनीहरूको यो अनाज्ञाकारिता, अविश्वास र उनीहरूको अधन्यवादी जीवनले चाहिँ उनीहरूलाई यहाँ फेल गराएको छ, उनीहरूलाई असफल बनाएको छ। र परमेश्वरको काम, परमेश्वरको प्रेम, परमेश्वरको शक्तिलाई जब उनीहरूले हलुकोमा लिएका छन्, जब उनीहरूले त्यसको हेलचेक्राइ गरेका छन्, उनीहरूबाट चाहिँ प्रभु परमेश्वरले प्रतिज्ञा गरेको देश त्यो पुस्ताले चाहिँ हेर्न पाएको छैन है। अनि अघि नै मैले भनिसकेँ कि समस्या म्यापमा थिएन, समस्या बाटोमा थिएन, समस्या बाटो बन्द भएर या फेरि बाटो नै नदेखेर थिएन, तर समस्या चाहिँ इजरायलीहरूको मनमा थियो, इजरायलीहरूको हृदयमा थियो। उनीहरूको अगाडि परमेश्वरले जति धेरै काम गरे तापनि, जति असल काम गरेर या जति चमत्कारहरू गरेर, जति आफ्नो शक्तिशाली बाहुबल उनीहरूको अगाडि प्रकट गरेर देखाएर ल्याए तापनि उनीहरूले चाहिँ परमेश्वरको त्यो महान रूपलाई, त्यो भव्य रूपलाई देख्न छाडेर आफ्नो अगाडि भएको ससाना जरुरतहरूलाई, निडहरूलाई या साना साना जुन कमीहरू उनीहरूभित्र थियो नि, साना साना जुन सङ्घर्षहरू उनीहरूको अगाडि आउँदै थियो, उनीहरूलाई चाहिँ फोकस गरेर चाहिँ उनीहरूले यो प्रतिज्ञाको देशमा पुग्नदेखि चाहिँ उनीहरू जोगिएका छन्, बचेका छन्। जोगिएको शब्द चाहिँ गलती होला, तर असफल भएका छन् चाहिँ म भन्न चाहन्छु। परमेश्वरले उनीहरूको लागि सर्वोत्तम कुरा तयार गर्नुभएको थियो, तर उनीहरूले आफ्नो त्यो सानो कुरालाई हेरेर चाहिँ त्यो सर्वोत्तम कुरालाई चाहिँ उनीहरूले गुमाएका छन्। अनि हाम्रो जीवनमा पनि धेरैचोटि यस्तै हुन्छ। म अन्तिममा चाहिँ यो कुरामा आउनेछु। र सबैभन्दा पहिला हामी बाइबलमा प्रस्थानदेखि लिएर गन्तीसम्म हामी हेऱ्यौँ भने इजरायलीहरूले धेरै गनगन गरेका छन्, धेरै गनगन गरेका छन्, धेरैचोटि परमेश्वरको रिस पनि उनीहरूमाथि पोखिएको छ। अनि त्यसमध्ये पनि मेजर 8-9वटा यस्तो उनीहरूको यस्तो मेजर कम्प्लेनहरू छ जसलाई चाहिँ उनीहरूले परमेश्वरको सामु गरेका छन्। र सबैभन्दा पहिला उनीहरूको जुन गनगन थियो, उनीहरूको कम्प्लेन थियो, उनीहरूले चाहिँ परमेश्वरमाथि विश्वास नगरेको सबैभन्दा पहिला घटना चाहिँ हामी हेर्छौँ जब परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भयो र उनीहरू लाल समुद्र पार गर्नुभन्दा पहिला त्यहाँ उनीहरू रोकिएका थिए। त्यो बेलामा जब इजरायलीहरूले पछि फर्केर हेर्छन् र मिश्रीहरूको सेनालाई आफ्नो पछि आएको देख्छन्, उनीहरू डरले भयभीत भएर उनले के भन्छन् भने हामी त उनीहरूको मिश्रमा रहेको भए नै ठिक हुन्थ्यो, उनीहरूको दासत्वमा नै हामी ठिक थियौँ, हामीलाई के यहाँ मार्नलाई तपाईँले लिएर आउनुभएको भनेर उनीहरू मोशासँग कराउन लागे, गनगनाउन लागे। अनि त्यो समयमा चाहिँ परमेश्वरले आफ्नो शक्ति देखाउनु भएको छ र लाल समुद्र पार गरेर चाहिँ लाल समुद्रलाई चाहिँ दुई भाग उहाँले पार्नु भएको छ। अनि यो कुरा चाहिँ हामी प्रस्थान 14:11-12 हेर्न सक्छौँ। अनि परमेश्वरले स्वतन्त्रता दिन चाहनुहुन्छ यहाँ, तर इजरायलीहरू चाहिँ त्यो डरले, त्यो भयले उनीहरूले चाहिँ दासत्व नै रुचाइरहेका छन् जब हामी यहाँ हेर्छौँ। अनि दोस्रो घटना चाहिँ प्रस्थान 15:22-24 हामी हेर्न सक्छौँ, जब उनीहरूले लाल समुद्र पार गरिसकेपछि 3 दिनसम्म जब उनीहरू हिँडिरहेका थिए मरुभूमिमा, उनीहरू तिर्खाए। तिर्खाएपछि तिर्खाले उनीहरूलाई यति धेरै सतायो कि उनीहरूले फेरि यहाँ एउटा अर्को गनगन उनीहरूले गरेका छन् कि हामीले पानी पाएनौँ, हामी मर्न लाग्यौँ भनेर। अनि त्यो समयमा नै मा चाहिँ मरुभूमिमा एउटा मारा भन्ने तितो पानीको एउटा मूल थियो, त्यसमा चाहिँ एउटा काठको ढुङ्गा हानेर त्यो पानीलाई चाहिँ पिउने योग्य मिठो बनाउनु भएको छ परमेश्वरले इजरायलीहरूको लागि। अनि तेस्रो हामी हेर्छौँ भने प्रस्थान 16 अध्यायमा हेऱ्यौँ भने उनीहरूले याद गर्दैछन्, हामी मरुभूमिमा हिँडेको यति दिन भइसक्यो, हामी इजरायलमा हुँदाखेरि त हामीले मासु भात खान पाउँथ्यौँ होला, भात त उनीहरूको खाना हुँदैन थियो होला, जे पनि हुन्थ्यो, तर मासु खान पाउँथ्यौँ, असल खाना पाउँथ्यौँ। हामीलाई तपाईँले यहाँ त्यसै उजाड स्थानमा भोकले प्यासले मार्नलाई ल्याउनु भएको छ भनेर एक भौतिक कुराहरूको लागि फेरि उनीहरूले गनगन गर्न सुरु गरेका छन् यहाँ। अनि त्यो बेलामा चाहिँ परमेश्वरले मन्ना र बट्टै चरा चाहिँ उनीहरूलाई दिनुभएको छ। अनि अर्को हामी हेर्छौँ भने चट्टानको पानी, जब उनीहरू फेरि तिर्खाएका छन्, फेरि मोशासँग झगडा गर्दैछन्, गनगन गर्दैछन्, अनि हाम्रो बालबच्चाहरू तिर्खाए, हाम्रो पशुहरू मर्न लागे, हामीहरू मर्न लाग्यौँ, अब हामी अगाडि जान सक्दैनौँ, हामी यहीँ मर्छौँ भनेर फेरि उनी गनगन गर्न लागे। त्यो बेलामा चाहिँ चट्टानको मुख फुटाएर फेरि परमेश्वरले उनीहरूलाई पानी दिनुभएको छ।
अनि त्यसै गर्दाखेरि अगाडि अर्को म तपाईँहरूले चाहिँ नोट गर्दै गर्न सक्नुहुन्छ र अगाडि पढ्दै जानुहुन्छ, किनभने म चाहिँ इजरायलीहरूले कहाँ कहाँ कुन कुन कुरामा कम्प्लेन गरेर यो कुरालाई हाम्रो जीवनसँग कसरी यो सम्बन्ध छ भन्ने कुरामा म जाँदैछु। त्यही भएर म हरेक घटनालाई चाहिँ डिटेलमा भनिरहेको छैन, तर तपाईँहरूले चाहिँ घरमा गएर पढ्न सक्नुहुन्छ। अनि अर्को चाहिँ गन्ती 11:1-3 र 11:4-3 पनि हामी हेर्न सक्छौँ। तिनीहरू फेरि मासु के अरे मन्ना खाइ खाइ उनीहरू थाकिसके भनेर उनीहरू फेरि कराएका छन्। हामी परमेश्वरले स्वर्गबाट मन्ना झार्नुभयो, कति दिनसम्म कति महिनासम्म उनीहरूले खाए, अनि त्यसपछि फेरि उनले बट्टै चरा खाएर उनीहरू थाके। अनि त्यसपछि उनीहरू चाहिँ हामीले प्याज लसुन काँक्रो हामी खान्थ्यौँ भनेर यस्तो सानो सानो कुराहरूमा फेरि उनीहरूले आफ्नो के भन्छ त्यसलाई कम्प्लेन, फेरि उनीहरूले कम्प्लेन गरेका छन्। अनि फेरि उनीहरूले पछुतो गरेका छन्। मिश्रलाई छोडेर त्यहाँसम्म पुग्ने कुरामा फेरि उनीहरूले आफ्नो पछुतो जनाएका छन्। अनि यो चाहिँ इजरायलीहरूको के भन्छ चरित्र हामी यहाँ आएर हेर्न सक्छौँ। अनि त्यसै गरेर अर्को छ गुप्तचरहरूको, भर्खरै हाम्रो भाइले पढ्नुभयो, त्यसमा पनि हामी तिनीहरूले धेरै गनगन गरेका छन्। जब गुप्तचर जब त्यो कनान देशमा को खबर लिनको लागि जब मोशाले कालेब अनि यहोशू अनि साथमा अरू व्यक्तिहरूलाई पठाए कि कालेब र यहोशू बाहेक बाँकी सबैजनाले चाहिँ मात्र नेगेटिभ र नकारात्मक खबरहरू लिएर आएका छन्। ओ तिनीहरू हामीभन्दा बलिया छन्, उनीहरू हामीभन्दा भयानक छन्, उनीहरूले हामीलाई मारिहाल्छन्, हामी उनीहरूको सामु केही छैनौँ, हामी केही गर्न सक्दैनौँ भनेर जब उनीहरूले नेगेटिभ खबर लिएर आएका छन्, त्यो बेलामा चाहिँ इजरायलीहरूले फेरि इजरायलीहरूको बिचमा यति धेरै डर आएको छ। उनीहरूले भनेका छन् अब त हामी पक्कै पनि मर्छौँ, हामी त उनीहरूको सामु खडा नै हुन सक्दैनौँ, किनभने उनीहरू त हामीभन्दा धेरै ठुला छन्, भयानक छन् र हामी उनीहरूको सहरमा या उनीहरूको देशमा हामी पाइला राख्यौँ भने हामीहरू मर्छौँ भनेर फेरि अर्कोचोटि उनीहरूले यहाँ धेरै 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 गुनासो पोखाएका छन्। अनि त्यो पनि हामी यहाँ हेर्न सक्छौँ। र त्यो बेलामा चाहिँ यो नेगेटिभ खबर लिनेहरू सबैजनालाई चाहिँ परमेश्वरले सजाय दिनुभएको छ, उनीहरू सबैजना चाहिँ मरेका छन् र कालेब र यहोशू मात्र यहाँ बाँच्न पाएका छन्, होइन। अनि अर्को चाहिँ कोरा, नातान र अबिरामको, जब उनीहरू सबै हारुनको विरुद्धमा खडा भएका थिए, उनीहरूले सोचे कि त्यो समयमा चाहिँ पवित्र स्थानमा हारुन र मोशा मात्रै जान पाउँथे भने सबैजना पवित्र छन्, सबै परमेश्वरको पवित्र स्थानमा जान पाउँछन्, तपाईँहरूले हामीलाई चाहिँ बेवकुफ बनाउँदै हुनुहुन्छ भनेर उनीहरू मोशाहरूसँग लडाइँ झगडा गर्न लागे। अनि त्यो बेलामा चाहिँ उनीहरूको यो गनगन गरेको कारणले चाहिँ धरती फाटेर कोरा साथमा, कोराले जति पनि व्यक्तिहरू आफ्नो साथमा लिएका थिए तिनीहरूलाई चाहिँ धरती, जब मोशाले भन्छन् जति पनि यदि म गलत छु या फेरि यदि तिमीहरूजना तिमीहरू पवित्र छौ भने ती घटनाहरू हेर्दै गर्दा आज नै यो धरती फाटोस् भनेर जब उनले भन्छन्, मुखबाट तिनको यो शब्द निस्किँदा बित्तिकै धरती फाट्छ र कोराको साथमा हुने सबै व्यक्तिहरू जो यो मोशा र हारुनसँग उभिएका थिए ती सबै ती धरतीले उनीहरूलाई निलिहाल्छ। अनि नौौँ जुन कुरा छ त्यो छ चट्टानको पानी। चट्टान जब उनीहरूले फेरि उजाड स्थानमा पानी पाउँदैनन्, उनीहरू फेरि गनगन गर्न थाल्छन्। अनि परमेश्वरले उनीहरूको यो गनगनलाई सुन्नुहुन्छ। अनि त्यसपछि मोशालाई उहाँले आज्ञा दिनुहुन्छ कि गएर चट्टानलाई एकचोटि हिर्काउने भन्नुहुन्छ, होइन। तर मोशा पनि यति धेरै फ्रस्ट्रेट भइसकेका थिए, दुखी भइसकेका थिए उनी पनि कि उनले गएर रिसले दुईचोटि चट्टानलाई हानिदिन्छन्। मुक्त चट्टानबाट त पानी निस्किन्छ, तर यहाँ मोशाको रिसको कारणले पनि उनी पनि प्रतिज्ञाको देशमा जान पाएका छैनन्, उनले पनि यो अवसर गुमाएका छन्। अन्तिम चाहिँ मन्ना र खानाको विषयमा फेरि गनगन। यहाँ हामी हेर्न सक्छौँ इजरायलीहरू पानीको लागि, खानाको लागि हामीलाई उजाड स्थानमा बस्नु परेको छ, हामीले असल कुरा पाएका छैनौँ भनेको भौतिक कुराहरूको लागि मात्र इजरायलीहरूले यहाँ गनगन गरेको, गनगन गरेको हामी देख्न पाउँछौँ। र त्यो समयमा चाहिँ गन्ती 21 अध्याय हामी पढ्यौँ भने विषालु सर्प आएर ती गनगन गर्ने व्यक्ति धेरै इजरायलीहरू चाहिँ सर्पले टोकेको छ, हामीले हेर्न सक्छौँ, होइन। अनि त्यसै गरेर हामी यो सबै पदहरूबाट हामी के हेर्न सक्छौँ भने इजरायलीहरूले परमेश्वरले गरेको शक्तिशाली कामहरूलाई परमेश्वरको कृपालाई या परमेश्वरको अपार शक्तिलाई, उनीहरू सबै कुराहरूलाई उनले नजिकबाट देखेका थिए, अनुभव गरेका थिए। फेरि पनि उनीहरूको फोकस चाहिँ कहाँ थियो भने भौतिक कुराहरूमा थियो। यता ठुलो कुरा उनीहरूको अगाडि एकदमै वाइड छ भने उनीहरू मात्र यहाँ यसरी जसरी हुन्छ नि कुनै गोरुहरूको या कुनै खच्चरहरूको कुनै यस्तो लगाइन्छ भन्छ, मैले देखेको छैन भन्छ नि कि अगाडि मात्रै देखोस् भनेर लगाइन्छ होइन, त त्यस्तै उनीहरूको अगाडि उनीहरूले मात्र आफ्नो भौतिक र आफ्नो प्रेजेन्ट र करेन्ट जो जरुरतहरू थियो उनीहरूको त्यसलाई मात्रै उनीहरूले फोकस गरिरहेका थिए। तर परमेश्वरले उनीहरूको लागि चाहिँ कति ठुलो आशिष र कति ठुलो के भन्छ त्यसलाई प्रतिज्ञा गरेको देश जहाँ उनीहरूले सबै कुराहरू पाउन सक्थे उनीहरूले राखिदिनु भएको थियो। तर इजरायलीहरूको अनाज्ञाकारिता, उनीहरूको अविश्वासको कारणले उनीहरूले चाहिँ सबै कुराहरू गुमाएका छन्। अनि हाम्रो जसरी मोशाको जीवनमा मोशाले जब एकचोटि रिस गरेर परमेश्वरले दुईचोटि लट्ठी हानेका थिए र उनीहरू पनि प्रतिज्ञाको देशमा जान तिमी पाउँदैनौ भनेर परमेश्वरले उनलाई भन्नुभएको थियो। र मोशालाई हामी देख्छौँ उनी सबैभन्दा नम्र व्यक्ति र परमेश्वरको पछिल्लो भागसम्म देख्ने व्यक्ति, यति क्लोज व्यक्ति उनी थिए र त्यति धेरै क्लोज भएर पनि यति धेरै परमेश्वरको नजिक भएर पनि त्यो प्रतिज्ञाको देशमा चाहिँ मोशा जान पाएका छैनन्। त्यस कारणले कहिलेकाहीँ हामी असल जीवन जिइरहेका हुन्छौँ, हामी असल गरिरहेका हुन्छौँ, तर हाम्रो एक गल्ती, एक भुल, एक पापले गर्दाखेरि हामीले जीवनमा धेरै आशिषहरू चाहिँ गुमाउन पुगिरहेका हुन्छौँ। हामीले जाँच गर्नुपर्ने कुरा। अनि हाम्रो अनाज्ञाकारिता, हाम्रो हेलचेक्राइ, हाम्रो परमेश्वरले दिएको आशिष, परमेश्वरले दिएको वरदानहरू, परमेश्वरले हाम्रो अगाडि राखेका सर्वोत्तम कुराहरूलाई जब हामी हेलचेक्राइ गर्छौँ नि, हामीबाट त्यो आशिषहरू हटेर जान्छ। र एकचोटि त्यो आशिषहरू हटेर गयो भने या परमेश्वरले हामीबाट लानुभयो भने त्यो कसरी हामीले फेरि पाउने, हैन? अनि इजरायलीहरू साना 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 कुराहरूको लागि परमेश्वरको अगाडि गएर गनगन गर्थे कि इजरायलीहरूलाई दासत्वको बन्धनबाट छुटकारा दिने परमेश्वरले के इजरायलीहरूको त्यो सानो सानो डे टु डे डेली लाइफको त्यो जरुरतहरूलाई, निड्सहरूलाई पुरा गर्न सक्नुहुने थिएन र? उहाँको लागि त उनीहरूले गनगन गर्नुभन्दा त प्रभु हामीलाई यो खाँचो छ, हामीलाई यो गरिदिनुहोस् भनिदिनु भएको भए त परमेश्वरले प्रशस्तै मात्रामा त्यहाँ पुर्याइदिनुहुन्थ्यो नि, होइन? मरुभूमिमा त्यो 40 दिनको बाटो उनीहरूको 40 वर्षमा परिणत हुनुको कारण उनको अविश्वास र अनाज्ञाकारिता, त्यो जाँचको समय थियो र त्यो जाँचमा चाहिँ उनीहरू फेल भएका छन्। र त्यो पुस्ताको कुनै पनि व्यक्ति चाहिँ फेरि त्यो कनान देशमा पुग्न पाएको छैन, त्यो प्रतिज्ञाको देशमा पुग्न पाएको छैन। अनि धेरैचोटि हाम्रो जीवनमा के हुन्छ भने जब हामी परमेश्वरको सम्मुख जान्छौँ, हामीले के भन्छौँ भने परमेश्वर मलाई आज यो गाह्रो भइरहेको छ, प्रभु मलाई यो गाह्रो भइरहेको छ, प्रभु म यो कुरादेखि सङ्घर्ष गरिरहेको छु, प्रभु मलाई पैसाको खाँचो छ, या प्रभु मलाई मेरो स्वास्थ्य ठिक छैन, या प्रभु मलाई यस्तो कुरा चाहियो, प्रभु मलाई उस्तो कुरा चाहियो। हामी जहिले जान्छौँ भने परमेश्वरको अगाडि धेरै कम्प्लेनहरू, धेरै गुनासोहरू पोख्याउँछौँ। के हामीले कहिले यसो भनेको छौँ? के तपाईँले कहिले परमेश्वरको अगाडि गएर प्रभु मलाई यस्तो भयो, प्रभु मलाई यस्तो भयो, प्रभु मलाई यस्तो भयो भनेर 10 चोटि प्रभुको अगाडि भन्नुभन्दा प्रभुमा मात्र एकचोटि विश्वास देखाएर त्यो कुराहरूलाई पछाडि फर्केर मसँग परमेश्वर हुनुहुन्छ भनेर भन्नुभएको छ? भन्नुभएको छ कहिले? के हामी भन्न सक्छौँ त्यस्तो? किनभने जब परिस्थितिहरू हाम्रो अगाडि आउँछ नि, हामीले हाम्रो अगाडि भएको सङ्घर्षलाई, हाम्रो अगाडि भएको कमी कमजोरीहरूलाई बढी हामीले हेर्ने गर्छौँ। त्यस कारणले जब परमेश्वरको अगाडि हामी जान्छौँ, हामीसँग धेरै गुनासोहरू हुन्छ, धेरै गनगन हुन्छ, धेरै कम्प्लेन हामीले गर्छौँ, प्रभु यो भएन, त्यो भएन, यस्तो भएन, उसले यो गर्यो, उसले त्यो गर्यो, या फेरि मलाई यो कमी छ, यो त्यो कमी छ, या मलाई यस्तो हुँदैछ, त्यस्तो हुँदैछ। त्यो भन्नुभन्दा बरु पछाडि फर्केर प्रभुमा पुरा विश्वास देखाएर म मेरो सङ्घर्षलाई भन्छु कि परमेश्वर, कि मेरो सङ्घर्ष, मेरो जीवनमा जति सङ्घर्ष भए तापनि म तँलाई भन्दछु कि मसँग परमेश्वर हुनुहुन्छ र यो सङ्घर्ष, यो पीडा, यो दुःख चाहिँ टलेर जानेछ। यति हिम्मत हामीले देखायौँ भने परमेश्वरको अगाडि गएर प्रभु घन्टौँ प्रार्थना गरेर प्रभु मलाई यो भयो, त्यो भयो, यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस् भन्नु हामीले पर्दैन। प्रभुले हाम्रो विश्वास देखेर हाम्रो प्रभुप्रति हाम्रो श्रद्धा, हाम्रो भक्ति देखेर प्रभुले चाहिँ हाम्रो त्यो सबै कुराहरू, हाम्रो भौतिक आवश्यकताहरू हामीलाई चाहिँ पुरा गरिदिनुहुन्छ। यसको अर्थ यो होइन कि प्रभुसँग प्रार्थना गर्न जाने होइन, प्रभुसँग समय बिताउने होइन। प्रभुसँग समय बिताउँ, हामी विश्वासीहरू हौँ, हामी परिपक्व भएका विश्वासीहरू हौँ। प्रभुसँग कम्प्लेनहरू लिएर जानुभन्दा पनि परमेश्वरको आराधना र प्रशंसा गर्नमा बढी समय बिताउने हाम्रो लक्ष्य हुनुपर्छ, हैन। प्रभु सुन्नुहुन्छ, हरेक कुरा प्रभुले सुन्नुहुन्छ। तपाईँ 10 घन्टासम्म एउटै कुरा लगाएर बस्नुहोस् नि, एउटै कुरा रट लगाएर बस्नुहोस् भन्छ नि, एउटै कुरा भन्नुहोस्, प्रभुले त्यो सुन्नुहुन्छ। तर 10 घन्टासम्म तपाईँले त्यही कुरा बोल्नुभयो भने तपाईँको फोकस प्रभुको शक्ति, प्रभुले गर्नुहुने काममा भन्दा पनि तपाईँको त्यो कमी र कमजोरीमा मात्रै रहन्छ। त्यस कारणले फोकस परमेश्वरको शक्तिमाथि गरेर, शक्तिमा रहेर पछाडि जवाब चाहिँ हाम्रो पीडा र हाम्रो सङ्घर्षहरूलाई, दुःखहरूलाई दियो भने हामी चाहिँ बढी परिपक्व पनि हुन्छौँ र परमेश्वरमा हाम्रो धन्यवादी जीवन या फिर परमेश्वरमा हाम्रो आराधनाको जीवन, भक्तिको जीवन चाहिँ बढी हामीले बिताउन जान्छौँ। नत्र त हामी त्यही गनगन गर्ने सदुकी फरिसीहरू जस्तै उभिएर घन्टौँ प्रार्थना गर्ने व्यक्तिहरू जस्तो हामी बन्न सक्छौँ। अनि हिन्दीमा एउटा भजन छ, मलाई चाहिँ धेरै मनपर्छ त्यो, मेरो कलेजको टाइमदेखि। त्यसमा चाहिँ के भन्छ भने, परमेश्वरसँग यो नभन कि तिम्रो सङ्घर्ष ठुलो छ, तर तिम्रो सङ्घर्षलाई यो भन कि तिम्रो परमेश्वर त्योभन्दा ठुलो र महान हुनुहुन्छ भनेर भन्छ। अनि कहिलेकाहीँ तपाईँले चाहनुभयो भने म पठाउँछु। यो यति राम्रो छ यो गीत, मलाई एकदमै मनपर्छ। अनि मेरो परमेश्वर यति धेरै महान हुनुहुन्छ कि सङ्घर्ष मेरो जीवनमा आउँदाखेरि मैले परमेश्वरलाई मेरो सङ्घर्षको कहानी बताउनु पर्दैन, मेरो सङ्घर्षको व्याख्या गर्नु पर्दैन, मेरो सङ्घर्षको वर्णन गर्नु पर्दैन, ए टु जेड मेरो सङ्घर्षको बारेमा परमेश्वरलाई भन्नु पर्दैन। तर मैले सङ्घर्षलाई यति मात्र भन्नुपर्छ कि मेरो परमेश्वर तँभन्दा महान र ठुलो हुनुहुन्छ र योभन्दा बढी के मलाई मेरो विश्वासलाई जित्न सक्ने क्षमता मेरो सङ्घर्षसँग छैन, हैन? अनि इजरायलीहरूले यहाँ यति असल कुरा उनीहरूले गुमाएका छन् जुन त्यो पुस्ताले, अनि अर्को पुस्ता चाहिँ कनान देशमा पक्कै पुगे। अनि मोशा जो कि सबैभन्दा ठुलो हकदार म भन्छु, मोशा थिए कनान देशमा पुग्ने, होइन? तर मोशाले चाहिँ त्यो अवसर गुमाए त्यहाँ। अनि उनीहरू चाहिँ त्यो पुस्ताको इजरायलीहरू चाहिँ दुध र मह बग्ने देश, प्रतिज्ञाको देशमा चाहिँ उनीहरू पुग्न पाएका छैनन्। र त्यो प्रतिज्ञा, त्यो दुध र मह बग्ने देश चाहिँ यस्तो देश थियो जहाँ साँच्चै दुध र मह बग्दैन थियो, तर त्यहाँ आशिष थियो, त्यहाँ समृद्धि थियो, त्यहाँ फलिफाप थियो, त्यहाँ फेरि कहिले दासत्वको बन्धनमा उनीहरू बस्ने थिएनन्। उनीहरू कहिले फेरि आत्मिकी र भौतिक कुराहरूको लागि गनगन गर्ने थिएनन्, उनीहरूलाई यी कुराहरूको खाँचो पर्ने थिएन। परमेश्वरले आत्मिक, भौतिक र शारीरिक र हरेक कुरामा उनीहरूलाई यति धेरै आशिषित तुल्याउनु हुनुहुने थियो कि उनीहरू यति धेरै समृद्ध व्यक्ति या समृद्ध देश या समृद्ध जाति पुरै संसारभरि उनी हुने थिए। र त्यसै कारणले आज हाम्रो जीवनमा यदि हामी इजरायलीहरू जस्तै हुँदैछौँ र हामीले परमेश्वरको अपार शक्ति भन्दा पनि हाम्रो सानो सानो जरुरतहरूलाई, हाम्रो निडहरूलाई, हाम्रो इच्छाहरूको लागि नै हामी प्रभुको अगाडि बार बार प्रार्थना गर्दैछौँ, गनगन गर्दैछौँ, गुनासो गर्दैछौँ भने हामीले यो बानी छोडेर चाहिँ हामीले परमेश्वरको ले गरेको काम र परमेश्वरले गर्न सक्ने कामप्रति हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, हामीले फोकस गर्नुपर्ने हुन्छ र हाम्रो जीवनमा सबै कुराहरू चाहिँ थपिनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ अनि प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। अगाडिको समय चाहिँ सञ्चालिकाज्यूलाई।
हुन्छ, माया दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो माझमा एकदमै मिठो वचन दिएर गइसक्नु भएको छ। अब चाहिँ हामी सङ्गतिको अन्तिम भागमा आइसकेका छौँ र अन्तिम प्रार्थनाको लागि चाहिँ म यसै मण्डलीको डिकन लिलियोलाई अगाडि बोलाउन चाहन्छु र म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।
हुन्छ, धन्यवाद छ सञ्चालिकाज्यूलाई। सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ अनि साथै प्रभुले सिकाउनु भएको प्रार्थनालाई पनि हामी गाउनेछौँ र साथै आशिषको प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ अनि अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ, म अन्तिम प्रार्थना गरिदिनेछु।
प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर दिन, यो सुन्दर समय, फेरि यो सङ्गतिको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको छोरीसँग भइकन प्रभु तपाईँले हाम्रो बिचमा आफ्नो जीवित वचन प्रभु तपाईँले प्रकाश गर्नुभयो, तपाईँलाई धन्यवाद दिँदछौँ। हामी गनगनाउने होइन प्रभु, अनि सधैँ कम्प्लेन मात्रै गर्ने होइन, तर तपाईँको भरोसामा तपाईँले दिनुहुने कुरा, तपाईँले दिनुभएका कुराहरूमा धन्यवादी हुन प्रभु तपाईँले हामीलाई अझै सहायता गर्नुहोस्, सिकाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। जुन जीवन तपाईँले हाम्रो निम्ति दिनुभएको छ, जुन यो जीवनमा जति पनि आशिषहरू तपाईँले हाम्रो लागि, हाम्रो निम्ति, हाम्रो जीवनमा दिनुभएको छ, ती आशिषहरूलाई अझै सम्झेर तपाईँमा धन्यवादी हुनको निम्ति, तपाईँमा धन्यवादी जीवनलाई अझै अगाडि बढाउनको निम्ति पवित्र आत्माद्वारा सधैँभरि हामीलाई सहायता गर्नुभएको छ भन्ने बिन्ती अनि प्रार्थना हामी तपाईँमा राख्दछौँ। अझै आउने दिनहरूमा तपाईँसँगको सम्बन्धमा नजिक भएर प्रभु तपाईँको सेवकाई, तपाईँको आराधना गर्न हामी प्रत्येकलाई तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना छ प्रभु। तपाईँले सहायता गर्नुहोस् आजको यो समयमा प्रभु। अनि जति पनि तपाईँका जनहरू प्रभु सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, काम व्यस्तताले गर्दा, शरीरको अस्वस्थपनले गर्दा, अनि उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वास्थ्यतामा राख्नुहोस् र आउने दिनहरूमा यी सबै कुराहरूबाट प्रभु अनि समय जुटाएर अनि तपाईँको महिमा र आराधना गर्न मण्डलीमा उपस्थित हुन सक्नुभएको, सङ्गतिमा आउन सक्नुभएको छ भने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। हामी जतिजना यस ठाउँमा अहिले छौँ, हामी प्रत्येकलाई पनि तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वस्थतामा राख्नुहोस् प्रभु। हाम्रो शरीरमा कति पनि घटी कमीहरू, दुखाइ, समस्या, रोग बिमारीहरू छन् भने प्रभु तपाईँले चङ्गाइदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। र जति पनि सूचनाहरू हामीले सुन्यौँ, आउने दिनहरूमा हुने हाम्रो हप्ताभरि हुने सङ्गतिहरूमा तपाईँले आशिष दिनुहोस्। अहिलेदेखि नै हामीलाई तपाईँले तयारी बनाउनुहोस्, सञ्चालन गर्ने, वचन दिने तपाईँका दासहरूलाई अनि क्वायर लिड गर्ने तपाईँका छोराछोरीहरूलाई तपाईँ सहायता गर्नुभएको छ भने बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई प्रभु आउने दिनहरूमा पनि तपाईँसँग नजिक हुनको निम्ति, तपाईँकै आराधना गर्नको निम्ति र तपाईँले चाहनुभएको जस्तै जीवन जिउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको होस्। तपाईँको डर र भयमा रहेर प्रभु हामीले आफ्नो जीवन बिताउन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँलाई फेरि पनि धन्यवाद छ यो समय, यो सङ्गतिको निम्ति। हामी यहाँबाट छुट्टिनेछौँ। हामी प्रत्येकको साथमा तपाईँ रहिदिनुहोस् र अर्को दिन, अर्को समय, अर्को समयमा प्रभु तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा र तपाईँको उपस्थितिमा यसरी नै एउटै मन, एउटै हृदय भएर भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द, अनुग्रह हामी प्रत्येकको माझमा हाम्रो साथमा राख्नुभएको छ बिन्ती प्रार्थना गर्दै यी सम्पूर्ण कुराहरू, सङ्गतिलाई तपाईँको हातमा अर्पण माग्दछु। आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्।
अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता हामी सबैसँग प्रभुको दोस्रो आगमन नभएसम्म यसरी नै बनिरहोस्। आमेन।
जय मसीह, जय मसीह।